सन् 2007मा फुटबलमा उत्तर कोरियाली टोलीले अमेरिकाको सामना गर्दा विश्वमा पाँचौं स्थानमा थियो। उक्त टोलीले एक दशकमा 3वटा एसियाली उपाधि समेत जितेको थियो। यसबाहेक 2016मा उत्तर कोरियाले अन्डर 20 महिला विश्वकप समेत जितिसकेको थियो। यस अवधिमा उत्तर कोरियाको टोलीले नकआउट राउन्डमा स्पेन, अमेरिका र फ्रान्स जस्ता टोलीलाई पराजित समेत गरेको थियो। सन् 2016मा नै उत्तर कोरियाको अन्डर 17 महिला टोलीले पनि विश्वकप जितेको थियो। त्यसबेलाका चर्चित महिला फुटबल खेलाडी हिथरले भनिन्, 2007मा उत्तर कोरियासँगको खेल निकै चुनौतीपूर्ण थियो। उत्तर कोरियाको सिनियर टोलीबाट फुटबल खोज्न गाह्रो थियो। उनले उत्तर कोरियासँग खेल्नु सधैँ ठूलो चुनौती रहेको पनि बताइन्। अब प्रश्न उठ्छ, डोपिङको विवादबाट फर्किएपछि के उत्तर कोरियाको महिला फुटबल टोली पहिलेको जस्तो बलियो हुनेछ? उत्तर कोरियाली महिला फुटबल टोलीमाथि हाना डल सेट नामक डकुमेन्ट्री बनाउने अस्ट्रेलियाली फिल्म निर्माता बेजका अनुसार खेलाडीहरूले उनलाई किम जोङ इलले उनीहरूमाथि धेरै समर्थन गर्ने बताएका थिए। उत्तर कोरियाले सन् 1986मा महिला फुटबलमा ध्यान दिन थालेको थियो। फिफा काङ्ग्रेसमा नर्वेली एलेन बिलेको भाषणबाट उत्तर कोरियाले यो प्रेरणा पाएको थियो। आफ्नो भाषणमा बिलेले महिला फुटबल विश्वको माग रहेको बताएकी थिइन्। यस्तो अवस्थामा सायद कोही किम जोङ इल कहाँ गएर यो अवसरको सदुपयोग गरौँ भनेका थिए सायद। बेजले भनिन्, उत्तर कोरिया अर्थशास्त्र, विज्ञान, मानवाधिकार र अन्य चिजहरूमा पनि राम्रो नहुन सक्छ, तर ऊ खेलकुदमा राम्रो हुन सक्छ। यस्तो अवस्थामा किम जोङ इलले आफूले विश्वमा केही देखाउने मौका पाएको महसुस गरे। यस्तो अवस्थामा योजना एकदम सरल थियो। विद्यालयमा फुटबलको तालिम सुरु भयो। स्काउटलाई देशका विभिन्न ठाउँमा पठाइयो। उत्तर कोरियामा धेरै मानिसहरूको जीवन धेरै नै गाह्रो छ। खाद्यान्नको अभाव, आधारभूत स्वास्थ्य सुविधाको अभाव जस्ता विभिन्न कमजोरीहरू छन्, खास गरी ग्रामीण क्षेत्रमा। सन् 2023को संयुक्त राष्ट्र प्रतिवेदन अनुसार उत्तर कोरियाको हिरासतमा जबरजस्ती श्रम र यौन हिंसा सामान्य छ। देश छाडेर भागेको कतिपयले गर्भपतन गराउन बाध्य महिला कैदीहरूको बारेमा पनि बताएका छन्। अर्कोतर्फ प्योङयाङमा बसोबास गर्ने जनताको जीवनस्तर निकै राम्रो थियो। यसबारे बेइजले भनिन्, यहाँ बसोबास गर्नेहरू निकै सुविधा सम्पन्न थिए। यस्तो अवस्थामा खेलाडीहरूलाई उपहार स्वरूप प्योङयाङको एउटा अपार्टमेन्टमा बस्ने ठाउँ दिइएको थियो। टोलीमा छनौट हुनु उनीहरूको करियर र परिवारको लागि पनि निकै राम्रो थियो। उनले उत्तर कोरियाको महिला फुटबल टिमका खेलाडीहरू स्टार भएको र जनताले उनीहरूलाई राम्रोसँग चिनेको पनि बताइन्। राष्ट्रिय टोलीमा आबद्ध हुनु भनेको खेलाडीहरू देश बाहिर जान पनि पाउनु हो। उत्तर कोरियाका मानिसहरूलाई राज्यको अनुमति बिना विदेश जान अनुमति छैन। सन् 2007मा महिला विश्वकपमा अमेरिकासँग बराबरी खेलेको उत्तर कोरियाली टोलीले स्विडेन र नाइजेरियालाई पनि पछि पारेको थियो। तर त्यसबेला उक्त टोली क्वार्टर फाइनलमा जर्मनीसँग पराजित भयो। अमेरिकी महिला फुटबल हिथरले भनिन्, 2007को महिला विश्वकपमा अमेरिका र उत्तर कोरियाका टोलीहरू एउटा होटलमा बसिरहेका थियौँ। मलाई याद छ कि म लिफ्टमा थिएँ, त्यहाँ उत्तर कोरियाली टोलीका केही खेलाडीहरू थिए। मैले सोचे उनीहरूसँग कुरा गर्नु राम्रो हुनेछ, तर उनीहरूलाई देखेर लाग्यो उनीहरू मसँग बोल्न चाहँदैनन्। उनले भनिन्, म सधैँ सोच्थेँ कि उत्तर कोरियाली खेलाडीहरूको प्रशिक्षण कस्तो होला, कस्तो तयारी हुनेछ। म सधैँ यस्ता प्रश्नहरूको बारेमा उत्सुक थिएँ। यी सबैको बीचमा उत्तर कोरियाली महिला फुटबल टोलीले सन् 2011मा सबैभन्दा ठूलो डोपिङ काण्डमा फसेको थियो। यी सबै कुराहरूको बीचमा उत्तर कोरियाली महिला फुटबल टोली सन् 2011मा सबैभन्दा ठूलो डोपिङ काण्डमा फसेको थियो। टोलीका 5 खेलाडी दुर्लभ प्रकारको स्टेरोइड भेटिएको थियो। यसबारे उत्तर कोरियाको जवाब झनै अनौठो थियो। उत्तर कोरियाले भन्यो, कस्तुरी मृगको ग्रन्थीबाट परम्परागत रूपमा बनाइएको औषधि खाँदा हाम्रा खेलाडीको परीक्षण पोजिटिभ देखिएको छ। तर फिफाले उत्तर कोरियालाई 2015को विश्वकप खेल्नु अनुमति नदिएर प्रतिबन्ध लगाएको थियो। टोलीले सन् 2019को प्रतियोगितामा स्थान बनाउन सकेन। साथै उक्त टोलीले 2023मा पनि सहभागी भएन। पछिल्लो पटक उत्तर कोरियाले एसियाली खेलकुदमा रजत पदक जितेको थियो, तर फेब्रुअरीमा जापानसँग 2-1ले पराजित भएको कारण यस्तो अवस्थामा उक्त टोलीले भविष्यमा कस्तो शक्ति जुटाउन सक्छन् भन्ने प्रश्न अगाडि उठेको छ।